भाइको घर दार्चुला हो। 3-4 वर्ष भयो ढाड दुख्न लागेको। ढाड दुख्दै दुख्दै उहाँले कोरियामा काम गर्दै हुनुहुन्थ्यो अनि कोरियाबाट फर्किने बित्तिकै मलाई भेट्नुभयो र हामीले अनुसन्धान सुरु गरेका छौँ। एमआरआईमा केही कलेक्सन पनि देखियो, नसा च्यापिएको पनि देखियो अनि हड्डी मक्किएको, हड्डी कुहिँदै गरेको पनि देखियो। कन्ट्रास्ट एमआरआईमा टिबी जस्तो देखिया छ है, पोर्ट स्पाइन टिबी। अब देखिया मात्र होइन, टिबीले यो हड्डी नै खायो, देख्नुभयो यो भागै छैन हड्डीको। अनि टिबी फैलिँदै फैलिँदै तलसम्म सरेको छ है त, फैलिरहेछ टिबी। 3-4 वर्षसम्म रोगै पत्ता नलाग्ने, रोगको उपचारै नहुने के कारण होला त?
सर्वप्रथम त भाषाको समस्या, अनि त्यसपछि टाइमिङ पनि अब भन्ने बित्तिकै कम्पनीमा त्यो समय मिल्दैन। समय मिलिसके पनि अलि उपचार पनि महँगो त्यहाँ। अब लामो पिरियडको उपचार गराउनु पऱ्यो भने चाहिँ अब कम्पनीमै बसेर कम्पनीले गराउन मान्दैनन्।
बुझ्नुहोस्, यसरी टिबी भएको मक्किरहेको भाँचिरहेको ढाड लिएर विदेशी भूमिमा पसिना बगाएको छ, रगत बगाएको छ र श्रम गरेको छ र त्यहाँबाट पठाएको पैसाले हाम्रो देश चल्छ। हाम्रो देशको ताल त तपाईँले देखिहाल्नुभयो होला नि, भ्रष्टाचार। यसमा विदेशी भूमिमा श्रम गर्न जाने थुप्रै व्यक्तिहरूलाई रोग कारणको उपचार नगरेर दुखाइ मात्रै, दुखाइ पेन किलर दिएको छ, काममा चलाएको छ, पेन किलर दिएको छ, काम लगाएको छ। त्यसरी उनीहरूको टाइम वेस्ट गरेर आउँछन् र यहाँ आउँदा समस्या यसरी बढिरहेको हुन्छ। त्यही भएर विदेशमा इन्भेस्टिगेसन गर्नुभन्दा आफ्नै देशमा आएर इन्भेस्टिगेसन गर्नु सस्तो।